हामी चाहिँ आज सङ्गति चर्च गएको, के भन्छ, पानी परेर बिजोग भएर नि हौ गाठे।
अनि आज चाहिँ अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अनि धान रोप्नको लागि पुरा डोजर लगाउँदैछ धमाधम। यसरी नै यत्रो ठुलो टिकको पत्ता लिन सक्नुहुन्छ अनि यसरी हामी जसरी ओढ्न सक्नुहुन्छ तपाईँहरूलाई
जोगाड गरेर हो।
जुगाड गरी गर्ने तरिका सिकाइदिएको छौँ होइन। अनि रोडमा बिच रोडमा मेरो बाउको रोड भने जस्तो गरेर हिँड्दैछौँ टक्कसँगले मामा र म चाहिँ। Guys, welcome to my new day and new vlog. अनि सबैजनालाई गुड मर्निङ। अनि आज चाहिँ बिहान बिहानै पानी परेर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो भइरहेछ। चर्च जानुपर्ने आज पानी परेर यस्तो भइरहेछ। अनि कसरी जानु चर्च पनि अब हेरौँ के हुन्छ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अनि धान रोप्नको लागि पुरा डोजर लगाउँदैछ धमाधम। यी अनि हाम्रो गाउँठाउँमा चाहिँ धान रोपिसकेको छ आधी उधी, उतातिर रोपिसकेको रहेछ। अनि यतातिर चाहिँ सायद आज भोलि कहिले रोप्छ होला। अनि त्यही हो, आज के कस्तो हुन्छ भ्लग हेर्दै गर्नु होला। अनि पानी परेर धम्म धम्म भइरहेछ आज दिन पनि। अनि यस्तै हो, अब चर्च जानु पनि खै के कसरी जानु, छाता पनि छैन। अब म चाहिँ अजय मामाकोमा जान्छु, के गर्ने हो कसो गर्ने त्यो सोधसाध गर्न। अनि त्यही हो, हेर्दै गर्नु होला। अनि म चाहिँ अब यसो तलतिर पुगिकन आउनु पर्यो भनेर निस्किनु त पानी परेर ढङ्ग।
2,000 years later.
So guys, अनि हामी चाहिँ टक्क मामा भान्जा टक्कसँगले हामी चर्चतर्फ जाँदैछौँ।
हेलो,
अनि आज चाहिँ
हामी चाहिँ आज सङ्गति चर्च गएको, के भन्छ, पानी परेर बिजोग भएर नि हौ गाठे। अब फेरि जाँदैछौँ, पानी अलिअलि रोकिँदैछ। अनि सङ्गति हामी जाँदैछौँ फेरि पनि भान्जा र म। अनि सबैजनाले भान्जाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन टिङ बजाइदिनु नबिर्सिनु होला, अनि हेर्नु फलो गर्नु होला है त।
बाँधेर हजुर, अनि त्यही हो।
ल
अनि हामी चाहिँ हिँड्दै जाँदैछौँ यहाँ। अनि अलिक हल्का पानी चाहिँ रोकिरहेछ पत्ताहरूले जङ्गलबाट हिँडेको कारणले। अनि हेर्न सक्नुहुन्छ बाटो बाटोमा यस्तो मजाले पानी जमिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ मामा भान्जा टक्क धमाधम गइँदैछ गइँदैछ, भिजेर हेर्न सक्नुहुन्छ हाम्रो गतिहरू कस्तो भइसकेको छ, लुथरुक्कै भइसकेको छौँ। झन्डा बाइबल चाहिँ हल्का भिजेको छैन। अनि अब त्यही हो, अलिक अब अगाडि गएर भेटौँ होला। साँच्ची पानी परेको बेला बाँदरहरू चाहिँ कहाँ जान्छ होला? अनि भिज्दैन रुख चाहिँ पत्ता ओढेर बस्छ होला नि। ठुल्ठुलो पत्ता टिपौँ क्या, पत्ता टिपौँ म अलिक ठुलो जुगाड। सो गाइजहरू, म चाहिँ हल्का यो पानीको जुगाड गर्न आएको यता जङ्गलतिर। अनि तपाईँहरूले पनि यस्तो जुगाड गर्न सक्नुहुन्छ, यत्रो ठुल्ठुलो पत्ता टिपेर। टिप्दिउँ तपाईँलाई, टिप्दिउँ। ए अनि हेर्न सक्नुहुन्छ हाम्रो जुगाड चाहिँ यस्तो छ है। तपाईँहरूले अनि मजाले आरामले अनि जङ्गलमा हुँदा तपाईँहरूको पनि पानी पऱ्यो भने यसरी नै यत्रो ठुलो टिकको पत्ता लिन सक्नुहुन्छ। अनि यसरी हामी जसरी ओढ्न सक्नुहुन्छ तपाईँहरूलाई
जोगाड गरेर हो।
जुगाड गरी गर्ने तरिका सिकाइदिएको छौँ होइन। अनि तपाईँहरू पनि अब यसै गरेर ओढ्नु होला कृपया गरेर। जङ्गलमा यदि हिँड्दा हिँड्दै तपाईँको पानी परिगयो भने जुगाड बाइबल राख्ने जुगाड पनि गर्नुपर्छ जस्तो छ मेरो, च्यापेर च्यापेर भएन। सो गाइजहरू, अनि हामी चाहिँ यो जङ्गलमा नि कटिसकेको छौँ। अनि हामी चाहिँ अब रोडमा बिच रोडमा मेरो बाउको रोड भने जस्तो गरेर हिँड्दैछौँ टक्कसँगले मामा र म चाहिँ। सो गाइजहरू, अनि म चाहिँ अघि के भन्छ उहाँ चर्चबाट पनि आएँ है। अनि टक्कसँगले त्यति चर्चबाट आएर भिडियो गरिनँ। अनि अब यता काम गर्नु पऱ्यो नि त यता फर्निचरमा, अनि त्यति गरिनँ कामहरू, ए भिडियोहरू गरिएन।
सक्नुहुन्छ यहाँदेखिको भ्यूहरू। अनि आज अनि त्यही हो, अनि के भन्छ, अनि हाम्रो चाहिँ रिजल्ट कहिले आयो, सोमबारतिर छ अरे भन्ने सुनेको थिएँ। अनि त्यही हो, अब रिजल्ट के कसो हुन्छ अनि थाहा छैन। अनि अब यो भिडियो चाहिँ खै अब कहिलेतिर आउँछ, सायद सोमबारतिर नै आउँछ होला, सायद सोमबारतिर आउँछ होला यो भिडियो चाहिँ। अनि त्यति भिडियो अलिक बनाउनु पाएको छैन। अनि मेन त भिडियो एडिट गर्नु मलाई टाइम लाग्छ। अनि त्यो भिडियो एडिट गर्दा हल्का राम्रो बनाउनु पऱ्यो नि त, इन्ट्रेस्टिङ। त्यतिकै फेरि हाल्यो ट्याप्प हाल्यो भन्ने पनि हुँदैन। अनि त्यसैले के कसो हुन्छ हेर्दै गर्नु होला। अनि सायद आजको भ्लग पनि यति नै हुन्छ होला। अनि के कसो हुन्छ आजको छोटो भ्लगहरूमा त्यही हो। अब के हुन्छ हेर्दै गरौँ। अनि त्यही हो, अब अर्को नेक्स्ट भ्लगमै भेट्नेछौँ। अनि आज नै यति नै हो। आज अब अर्को भ्लगमा भेट्नेछ एकैचोटि।